नमस्कार, शुभ प्रभात। आज मिति 2082 साल साउनको 17 गते, त्यसै गरी चाहिँ अगस्तको 2 तारिक सन् 2025। एउटा हामीले गीत सुन्छौँ नि, बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे, हिजोको बाल आजको युवा भोलि त डुब्छ रे। हो, साँच्ची नै हाम्रो जीवन पनि यस्तै भएको छ, यस्तै हुन्छ र हुने नै गरेको छ। यो चाहिँ सांसारिक परम्परा पनि हो। र मान्छे हिजो बच्चा थियो, आज ऊ युवा हुन्छ र भोलि एक दिन ऊ बितेरै जान्छ। तर बच्चा अवस्थामा उसले कमाइ गर्दैन। युवा अवस्था जब 20 वर्षदेखि चाहिँ मान्छे कमाउन थाल्छन् अथवा चाहिँ आफ्नो अध्ययन सके, कोही दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो अध्ययन पश्चात अध्ययनको पुरा पिरियड सकिसकेपछि, जस्तै डिग्री हासिल गरिसकेपछि मात्रै कमाउन थाल्नुहुन्छ। तर पनि समग्र हामी मध्यम वर्गको परिवारका मानिसहरू चाहिँ 20 वर्षदेखि नै हामी कमाउन थाल्छौँ। र कमाउन थाल्दाखेरिको अवस्थादेखि चाहिँ हामी जब 58-60 वर्षसम्म नहुन्जेलसम्म चाहिँ हामी कमाइरहन्छौँ, कमाइरहन्छौँ। र त्यो बेलामा हाम्रो घर परिवार पनि हुन्छ, बिहाबारी हुन्छ, बच्चा हुन्छ, होइन, आमा बुवालाई हामीले सेवा गर्छौँ र आफ्ना इष्टमित्र दाजुभाइहरूलाई सेवा गर्छौँ। त्यो बेलामा चाहिँ हाम्रो हात माथिबाट परिरहेको हुन्छ र हामीले केही कमाएको भाग चाहिँ हामीले आफ्नो घर परिवारमा दिइरहेको हुन्छ। तर हेर्नुहोस् त, जब रिटायर अवस्था हुन्छ त्यो बेलामा चाहिँ हाम्रो हात ठ्याक्कै उल्टो हुन्छ। त्यो बेलामा हाम्रो आम्दानी हुँदैन र हाम्रो आम्दानी नहुँदाखेरि चाहिँ हाम्रो हात ठ्याक्कै उल्टो हुन्छ र पहिला हामीले दिइरहेको थियो जसरी हाम्रो हात माथि परिरहेको थियो भने अब चाहिँ आफ्ना छोरा छोरी, होइन, भाइ भतिजा, के अरे श्रीमतीहरूले कमाएर चाहिँ हामीलाई चाहिँ यति पैसा ल्याउन मलाई खर्च गर्नको लागि भनेर चाहिँ हाम्रो माग्ने अवस्था हुन्छ। तर हामीले हिजोकै दिनदेखि जब हामी 20-22 वर्षदेखि कमाइरहेका छौँ, त्यो कमाएको बेलादेखि अहिले हामी रिटायर नहुन्जेलसम्म चाहिँ आफूले कमाएको पैसाको बुढेसकालको लागि भनेर कम्तीमा पनि 15% 20% जति मात्रै राख्ने हो भने त्यसले हामीलाई चाहिँ हिजो के अरे हाम्रो बुढापाकाहरूले भन्नुभएको, हाम्रो पुर्खाहरूले भन्नुभएको जस्तो आफ्नो के अरे जनाइको साँचो चाहिँ बलियो गरेर राख्नुपर्छ है भनेर चाहिँ त्यो चाहिँ बलियो गर्ने अवस्था सिर्जना गर्नुपर्छ र बेलैमा त्यसको चाहिँ हामीले जोहो गर्दै आउनुपर्छ। नभए त हेर्नुहोस्, हामी ढुक्कसँग भन्छौँ, मलाई किन चाहियो धन सम्पत्ति, मेरो छोरा नातिले मलाई हेरचाह गरिहाल्छ नि बुढेसकालमा भनेर भन्छौँ। अथवा चाहिँ मेरो अहिले जति बचत छ त्यसले नै मेरो बाँकी जीवनलाई प्रशस्त पुग्छ पनि भन्छौँ। र कहिले चाहिँ लामो समयसम्म म जीवितै रहन्छु र मलाई त्यो बेलासम्म मेरो छोरा नातिले पालिहाल्छ, मलाई पैसा चाहिँदैन पनि भन्छौँ। कहिलेकाहीँ चाहिँ हामी अनि के भन्न सक्छौँ भने मसँग पर्याप्त धन सम्पत्ति छ, मलाई कसैको 5 पैसा पनि चाहिँदैन, अथवा चाहिँ मसँग कसैको भरोसा पनि गर्नु पर्दैन, म आफै आत्मनिर्भर छु भनेर पनि भन्छौँ। अनि अर्को फेरि हामीले बुढापाकाहरूले भन्ने गरेको सुनेका छौँ, मैले सुनिश्चित आम्दानीको योजना बनाएर राखिरहेको छु र त्यसले पनि मलाई पुग्छ भनेर भन्छौँ। तर यी त हाम्रो बुढेसकालको लागि हामीले गल्ती गर्दैछौँ जस्तो लाग्छ र त्यसैको लागि हामीले आजैदेखि सचेत भएर भोलिको लागि भनेर थोरै थोरै बिमा बचत गर्दै जाने भने भोलि त्यसले परेको बेलामा ठुलोभन्दा ठुलो सहायता दिन सक्छ। र हामीले कहिले पनि आफ्नो बाँकी जीवनको लागि आफ्नो छोरा नाति दाजुभाइ दिदीबहिनीहरूसित हात फैलाउनु पर्दैन र मसँग छ, बरु तिमीलाई कति पैसा चाहिन्छ मैले सहयोग गर्न सक्छु, अथवा मैले दान दक्षिणा दिन मन छ भने म आफै गएर गर्न पाऊँ, अथवा चाहिँ कतै के अरे धर्म कर्म गर्नु छ भने पनि मैले आफ्नै हातले गर्न पाऊँ भनेर चाहिँ अहिलेदेखि नै जोहो गर्ने हो भने त्यो।
यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लागेर मैले हजुरहरूको सामुन्ने चाहिँ यो बिमा बचत योजनालाई अगाडि सारेको छु। त्यस भएको हुनाले हामी जब पनि अहिलेदेखि कमाउन थालेका छौँ भने कमाउने बेलादेखि नै हाम्रो कमाइको 10%, 15% अथवा 20% जति पैसा हामीले सङ्कलन गरेर राख्दै जाने हो भने रिटायर लाइफमा चाहिँ हामी एकदम ह्याप्पी लाइफ बनाउन सक्छौँ अथवा चाहिँ हाम्रो के अरे कसैले हामीलाई हेला पनि गर्न सक्दैन र हामी आफ्नो खुसीले बाँच्न सक्छौँ, आफ्नो इच्छा लागेको ठाउँमा जान सक्छौँ, रमाउन सक्छौँ, आफूले इच्छा लागेको दान दक्षिणाहरू दिन सक्छौँ र हामीलाई के मनपर्छ त्यो चिज ल्याएर हामीले बरु आफ्नो परिवारमा चाहिँ सेयर गरेर हामी खुसी साथ जीवन निर्वाह गर्न सक्छौँ र आफूलाई लागेको जुन लाउन मन लागेको कुरा, खान मन लागेको कुरा, कसैलाई दिन मन लागेको कुरा हैन, हामीसित सम्पत्ति छ भने, धन सम्पत्ति छ भने हामीले जसरी पनि दिन सक्छौँ अथवा चाहिँ आफूले उपभोग गर्न सक्छौँ। र अन्तिममा जाँदा पनि, यस धरतीबाट बिदाई भएर जाँदा पनि हामीले दुई चार पैसा चाहिँ हाम्रो सन्तानलाई भनेर नै राखेको हुन्छौँ अथवा भावी पिँढीहरूको लागि पनि जोगाडना गरेर नै जान पाऊँ भन्दै यो सानो जीवन बिमा सन्देश चाहिँ हजुरहरूको माझमा पस्केको छु। यो भनाइ हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेको भए पनि कमेन्ट गरिदिनु होला, नराम्रो लागेको भए पनि कमेन्ट गरिदिनु होला। र यो भिडियो यदि मन पराइदिनु भयो भने यसलाई चाहिँ लाइक पनि गरिदिन सक्नुहुन्छ र बेल बटन दबाएर पनि मेरो हौसला बढाउन सक्नुहुन्छ। र यस भिडियो च्यानललाई चाहिँ हजुरले नियमित सुन्नको लागि सब्सक्राइब गर्नुभयो भने यो जब मैले पोस्ट गर्छु भिडियोहरू र पहिलो घन्टी नै हजुरको मोबाइलमा ट्वाङ्ग लाएर बज्न सक्छ। यो चाहिँ अब आज यो शनिबारको दिन भएको हुनाले यो धेरै लामो पनि मैले भिडियो बनाउन चाहिनँ। यो बुढेसकालमा चाहिँ हामीले चार पाँचवटा कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर अहिलेदेखि नै बिमा बचत गर्दै जाने हो भने चाहिँ भोलि हामीले राम्रो काम, राम्रो बचत गरेर हामी राम्रो जीवनयापन गर्न सक्ने हुनाले नै यो आफूलाई मनमा लागेको कुराहरू हजुरहरू सामुन्ने सेयर गरेको छु। र अन्तमा हजुरहरूलाई कुनै बिमा सम्बन्धी जानकारी लिनु परेमा अथवा चाहिँ सेवा लिनु परेमा मलाई पनि हजुरहरूले निर्धक्क साथ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ हजुरले हामी जस्तै बिमा अभिकर्ता बनेर पनि काम गर्ने इच्छा छ भने पनि हजुरहरूले फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हस्त, यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त, शुभ दिन, नमस्कार।